हामी सुरुदेखि मैले कम्तीमा दसौँचोटि पछिल्लो 3 कार्यकालको राज्य व्यवस्था समितिमा भनेको थिएँ कि राष्ट्रिय अनुसन्धानलाई बरु गृह मन्त्रालय चाहिन्छ त एउटा अर्कै इन्टेलिजेन्स डिपार्टमेन्ट, गृह मन्त्रालयसँग त सशस्त्र छ, नेपाल पुलिस छ, तिनीहरूमा पनि आन्तरिक ब्युरोहरू छन्, त्यो भित्र पनि इन्टेलिजेन्स छ, त्यसलाई हुमा भन्छ, उनीहरूले पनि इन्टेलिजेन्सको रूपमा प्रयोग गरिराखेका छन्। तर प्रधानमन्त्रीसँग त सूचनाको कुनै छैन, उहाँ पत्रिका पढ्न बाहेक के या गृहमन्त्रीले गरिदियो भने यो विगतमा एउटा सरकार थियो, हालाकि 50 के बहुदलको सरकार थियो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो र वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो। बिचरा लोकेन्द्र बहादुर चन्दलाई केही पनि थाहा नहुने, उहाँ व्यावहारिक हिसाबले पनि सोझो मान्छे, अलिकति जेन्टल नै हो। त्यस कारणले जो केही मुलुकमा घटना घट्यो भने जिम्मेवारी प्रधानमन्त्रीलाई जान्छ, यो प्रधानमन्त्रीले यस्तो गर्यो, यसको किनकि आज कसको सरकार हो? प्रधानमन्त्रीको सरकार भन्छ। त्यसैले आजको दिनमा राष्ट्रपतिको सरकार भन्छ भने त बालेनको पनि सरकार भन्छ र प्रधानमन्त्रीलाई केही थाहै नहुने, सूचना नै नहुने। त्यसै कारणले एउटा जसले इन्टर्नल इन्टेलिजेन्स पनि एक्सटर्नल, किनकि हाम्रो मुलुकमा जति आन्तरिक सूचना छन्, विदेशीहरू पनि हाम्रो मुलुकको लागि के गरिरहेछ त्यो पनि सूचना त थाहा पाउनु पऱ्यो नि। र त्यो सूचना थाहा पाउने जिम्मेवार व्यक्ति भनेकै प्रधानमन्त्री हो, गृहमन्त्री होइन। किनकि त्यो अनुसारले उहाँले फरेन मिनिस्टरलाई भन्न सक्नुहुन्छ, गृहमन्त्रीलाई भन्न सक्नुहुन्छ, रक्षा मन्त्रीलाई भन्न सक्नुहुन्छ, यो अनुसारले भने आर्मीलाई भन्न सक्नुहुन्छ कि हाम्रो बाह्य थ्रेट के के छ। त्यसै कारणले यो ढिलो आए पनि मलाई त्यो ठिक लाग्छ, किनकि मेरो मान्यता पनि छ र यथार्थमा दुनियाँमा पनि, जस्तै इन्डियामा प्रधानमन्त्रीप्रति जिम्मेवार हुन्छ। त्यसै कारणले हाम्रो देशमा पनि विगत के हो भने अहिले राष्ट्रिय अनुसन्धानलाई।
धेरै कुरा यो प्रधानमन्त्री कहाँ रहने कि गृहमन्त्री कहाँ रहने भन्ने तात्विक रूपबाट म त्यति धेरै महत्त्व दिन्न। कस कहाँ रहने भन्दा पनि यो कस्तो बनाउने, यसलाई कसरी सही ढङ्गले उपयुक्त ढङ्गले चाहिँ परिचालन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी हिजो जे भयो भयो, यो हिजो भएका गल्तीहरू अथवा कमजोरीबाट सुधार गर्दै नयाँ दृष्टिकोण र विचारद्वारा संस्थाहरूलाई सशक्त बनाउने काम नै वर्तमानको हो। र म सबभन्दा पहिला यसमा चाहिँ मेरो गम्भीर आपत्ति यो चाहिँ कानुन मन्त्रीजी र मन्त्रालयका साथीहरूलाई नै भन्न चाहन्छु, यो दुईमा निरन्तरता रहने भनेर रेट्रोस्पेक्टिभ पूर्ववर्ती रूपबाट यसलाई प्रस्तुत गर्नु खोजिरहेको। म पूर्ववर्ती कानुन बनाउने कुरा सर्वथा रूपबाट त्यो बिचमा चाहिँ हुँदा नहुँदा केही फरक पर्दैन, प्रधानमन्त्री कहाँ हुँदा गृहमन्त्री कहाँ हुँदाखेरि तात्विक रूपबाट म त्यसलाई कुनै प्रश्नवाचकको रूपमा लिन्न। तर के छ भने त्यो पहिलाको खाली समयलाई निरन्तरता दिने गरेर सैद्धान्तिक रूपले भन्ने हो भने पूर्ववर्ती रेट्रोस्पेक्टिभ इफेक्टमा यसलाई प्रस्तुत गर्न खोज्यो। त्यसमा मेरो गम्भीर आपत्ति छ। यो मेरो सैद्धान्तिक हो। कुनै राष्ट्रिय समस्या र राष्ट्रको निम्ति नगरी नहुने परिस्थिति नआइकन पूर्ववर्ती कानुन बनाउनु मिल्दैन, त्यो प्रजातान्त्रिक होइन, लोकतान्त्रिक होइन। तपाईँहरूले आफ्नै विवेक र अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर पनि सोच्नुहोस् है सभापति, कानुन मन्त्रीजी लगायत। पहिलो कुरा चाहिँ यो हो। र दोस्रो कुरा चाहिँ के छ भनेदेखि हामीहरूको इन्टेलिजेन्स अनुसन्धान विभाग छ नि, राष्ट्रिय अनुसन्धान विभाग पूर्ण रूपबाट असफल। यो भाद्र 23-24 को चाहिँ हेर्ने हो भने झन्डै झन्डै 62 जिल्लामा एकैचोटि यत्रो आन्दोलन हुँदाखेरि गभर्मेन्टले केही इन्फर्मेसन दिन नसक्ने त्यस्तो संस्था पनि संस्था हो, त्यो पूर्ण रूपबाट असफल छ। र त्यसलाई चाहिँ मेरो अनुभवको आधारमा खालि सुनाउनुको निम्ति मात्रै भन्नु। पहिला पञ्चायतको बेला चाहिँ एउटा के गजबको थियो भने इन्टेलिजेन्स डिपार्टमेन्ट, राष्ट्रिय अनुसन्धान शाखा अनि department of military intelligence DMI, त्यो दुईटाको रिपोर्ट गृह मन्त्रालयमा पुगिसकेपछि त्यसले स्क्रुटनाइज गरेर आरआइबी रोयल इन्टेलिजेन्स ब्युरो भन्ने पनि थियो, उहाँ हाम्रो मान्य पोखरेलजीलाई त थाहा होला। त्यसबाट स्क्रुटनाइज गरेर फाइनलाइज धेरै कुराहरू गर्थ्यो र त्यसमा धेरै कुराहरू पोलिटिकल प्रेजुडाइसबाट हुने पक्ष एउटा, तर सत्य र यथार्थका कुरा चाहिँ पुग्थ्यो। अहिले हामीले पनि त्यसलाई त्यो ढङ्गबाट मैले देख्दाखेरि त के भने अघि नै हाम्रो एकजना अन्य सदस्यले पनि भनिसक्नुभयो, सशस्त्र प्रहरीदेखि सबै इन्टेलिजेन्स फ्रेमवर्कसँग रिलेटेड गृह मन्त्रालय अन्तर्गत हुने भए हुनाले यसलाई पनि गृह मन्त्रालय अन्तर्गत राखेर त्यसलाई ओभरअल मोनिटरिङ गर्ने चाहिँ प्राइम मिनिस्टर कहाँबाट व्यवस्था हुन थाल्यो। त्यो चाहिँ नि के भने मिलिट्री इन्टेलिजेन्सलाई पनि कोअर्डिनेट गरेर प्रधानमन्त्री कहाँ हुन थाल्यो भने अझ बेस हुन्छ। किनभने यसमा चाहिँ प्रधानमन्त्री कहाँ हुनु र गृहमन्त्री कहाँ हुनु चाहिँ म चाहिँ खास फरक मान्दिनँ।
तर के छ भने इन्टिग्रेटेड एप्रोचको लागि यो गृह मन्त्रालयमा हुनु नै उपयुक्त थियो। हामीले पहिला सरकार ओलीजीकै पालामा पनि यो संसदमा पनि यो ठिक होइन, किनभने एब्सोल्युट पावर करप्ट, के अरे यो power corrupt and absolute power corrupt absolutely. एकै ठाउँमा सम्पूर्ण शक्ति केन्द्रित हुन थाल्यो भने त्यो भ्रष्ट हुन्छ, व्यभिचारी हुन्छ, निरङ्कुश हुन्छ। त्यसैले डेमोक्रेसीले जहिले पनि चेक एन्ड ब्यालेन्सलाई चाहिँ नि सिस्टमको रूपमा विकास गरे।
मान्य सभापतिज्यू, मैले आफ्नो धारणा सुरु गरेँ। अलिअलि हल्ला नै भइराखेको छ। मैले आफ्नो संशोधनमा यो खास गरिकन यो विधेयकको प्रतिस्थापन विधेयकमा अहिले संशोधनै खासै एउटा मात्रै बुँदामा संस्था कहाँ राख्ने भनेर आएको हुनाले त्यसमै केन्द्रित भएर संशोधन राखिएको छ र म यसको बारेमा केही लजिक गर्न चाहन्छु। हाम्रो जुन राष्ट्रिय यो नेपाल विशेष सेवा ऐनको साबिकको व्यवस्था जगाउने सम्बन्धी प्रतिस्थापन विधेयकमाथि हामी जुन छलफल गरिराखेका छौँ,
लाभ अघि मैले संसदमा अलिकति आवश्यकभन्दा कमै बोल्न थालेको छ।
यसमा चाहिँ पूर्ववक्ता मान्य ज्यूहरूले पनि राख्नु भएको छ। यो कहाँ रहने भन्दा पनि यसले के गर्ने भन्ने कुरा नै प्रधान कुरा हो। सुरुवातमा माननीय मन्त्रीज्यूको केही प्रारम्भिक कारणहरू र विधेयक यसरी ल्याउनुको कारणहरूको बारेमा नि केही सुन्ने अवसर प्राप्त गरियो र नेपालको अभ्यास पनि हामीले हेरिराखेका छौँ पटक पटक यो के गरिराखिएको छ भन्ने कुरा। त्यसकारणले हाम्रो यो विशेष सेवा ऐन खास गरिकन नेपालको आन्तरिक, अब सिधा भाषामा भन्नुपर्दा आन्तरिक गुप्तचरीको लागि गठन भएको संस्था हो। यसको मेन उद्देश्य, मेन टास्क देशभित्रको आन्तरिक सुरक्षा सुव्यवस्था कायम राख्नको लागि सरकारका तर्फबाट आन्तरिक गुप्तचरी गर्नको लागि बनिएको। यसको सुरुवातमा यो भन्दाखेरिको मर्ममा हामी जानुपर्छ, त्यतिखेरको सैद्धान्तिक कारणमा जानुपर्छ। त्यसकारण यो प्रारम्भमा त्यो उद्देश्य भएको कारणले गृह मन्त्रालय अन्तर्गत, गृह प्रशासन अन्तर्गत रहँदै आयो। संसारका हामीले थुप्रै गुप्तचरी अभ्यासहरू हामीले हेरेका छौँ, अध्ययन गरेका छौँ। शक्तिशाली राष्ट्रहरू, सुरक्षा परिषदका शक्तिशाली राष्ट्रहरूको अभ्यास हेर्दाखेरि उहाँहरूको दोहोरो संस्था छ, आन्तरिक गुप्तचरीको लागि छुट्टै संस्था छ र बाह्य एक्सटर्नल इन्टेलिजेन्सको लागि उहाँहरूसँग छुट्टै संस्था छ।
नैतिकताको गम्भीर प्रश्नमा
हाम्रो चाहिँ यो इन्टर्नल अथवा डोमेस्टिक इन्टेलिजेन्स हो, यो एक्सटर्नल इन्टेलिजेन्स होइन। यो एक्सटर्नल इन्टेलिजेन्सी गर्ने गरी यसको संरचना नै गठन भएको छैन, त्यसको त्यो मर्ममा नै छैन।
गोप्य बैठकमा
जनशक्ति व्यवस्थापनदेखि हाम्रो जुन संरचनाहरू निर्माण भएका छन्, गाउँ गाउँमा हामी सुरक्षा अनुसन्धान अधिकृतहरू, जवानहरू हामी खटाएर सुरक्षा सङ्कलन गर्ने संरचना हो यो।
गोप्य बैठकमा सदरमुख राष्ट्रिय सुरक्षा र एकताको गम्भीर विषयमा
यसको त्यस्तो खालको मेकानिजम नै छैन। त्यसकारणले यो संस्था चाहिँ अहिले हामीले आन्तरिक गुप्तचरी गर्ने र देशको सुशासन कायम गर्नको लागि गर्ने भएको हुनाले सुरक्षाका अन्य निकायहरू, शान्ति सुरक्षा कायम गर्ने, अमन चयन कायम गर्ने निकायहरू गृह प्रशासन अन्तर्गत नै रहेको हुनाले यसलाई गृह प्रशासन अन्तर्गत नै राख्नुपर्छ।
राष्ट्रिय एकता र सुरक्षाको
म सरकारको बाध्यताको पछाडि पनि जान चाहन्न, नियतको पछाडि पनि जान चाहन्न, म रियालिटीको पछाडि जान चाहन्छु। रियालिटी के हो र अहिले हामीले के तर्क गर्छौँ भन्ने पनि जान चाहन्न, किनभने यो कुरा भोलि इतिहासमा पनि हामी यसको भविष्यमा पनि हामी यसका परिणामहरू हेर्नेछौँ। यदि हाम्रो देशको लागि एक्सटर्नल इन्टेलिजेन्सको कुनै आवश्यकता हो र हामी त्यो मोटिभबाट काम गर्छौँ भने हामीलाई हो राष्ट्र प्रमुखसँग डाइरेक्ट राष्ट्र प्रमुखले कमान्ड गर्ने र सूचना त्यहाँ केन्द्रित गर्ने, त्यो सूचना इभन देशको प्रमुख सुरक्षा निकाय सेनाले पनि थाहा नपाउने लेभलको पनि सूचना सरकारसँग हुनुपर्छ। र त्यो लेभलको मेकानिजम हो त यो, त्यो संरचना हो त यो, हामी सबैलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि राज्यको कुनै पनि संरचना पूर्वाग्रही दृष्टिकोणबाट अथवा कुनै निश्चित लक्ष्य पुरा गर्ने उद्देश्यबाट सञ्चालित हुनु हुँदैन, फेरबदल हुनु हुँदैन। र विगतमा पनि यसको प्रधानमन्त्री कार्यालयमा ल्याउन जुन गरियो त्यो पनि आफैमा सही होइन र अब गर्नु पनि सही होइन। त्यस कारणले यसको मिनिङ हुन्छ, सूचना कहाँ केन्द्रित गर्ने र त्यो सूचनाको कारवाही कसले गर्ने भन्ने कुरा मिनिङ हुँदैन। र प्रधानमन्त्री कार्यालयमा जम्मा भएको सूचनाको एक्सन पनि गर्न त गृह मन्त्रालयले गर्नुपर्छ नि त। आफ्नो सरकारभित्र आफ्ना संस्थाहरूप्रति आपसी विश्वास हुँदैन भने, भर पर्न सकिँदैन भने देशको कार्यकारी प्रमुख के कार्यकारी प्रमुख भयो त? प्रधानमन्त्री के प्रधानमन्त्री भयो त? प्रधानमन्त्री त सबैको प्रधानमन्त्री हो नि। विगतमा राजस्व अनुसन्धान विभागलाई त्यहाँ ल्याएको, मिल्थ्यो भने त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउने नियतहरू पनि हामीले देख्यौँ। मिल्थ्यो भने संवैधानिक आयोगलाई पनि, किन पावर सेन्टरलाई अत्याधिक गर्ने र होइन त्यसपछि म एकदमै शक्तिशाली शासक हुन्छु भन्ने मानसिकताबाट अहिलेको राज्य चल्न सक्दैन। त्यसकारणले आन्तरिक काम कारवाहीमा गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायले नै काम गर्नुपर्ने भएको हुनाले यो आन्तरिक इन्टेलिजेन्सको काम पनि गृह मन्त्रालयभित्रै रहनु वैज्ञानिक छ, वस्तुवादी छ र यसको मर्म पनि त्यही नै हो। म यहाँभन्दा बढी कुरा राख्न चाहन्न र मेरो यो संशोधन, मैले संशोधन राखेको छु यसमा, यो संशोधन स्वीकार गरियोस्, यो रियालिटीलाई स्वीकार गरियोस् भन्ने म मान्यज्यूहरू समक्ष, समितिका सबै विद्वान माननीय ज्यूहरूसँग यो मैले राखेका विषयलाई गम्भीरताका साथ हामी माथि उठेर हामी चाहिँ राष्ट्रको स्वार्थमा केन्द्रित भएर विचार विमर्श गर्नको लागि पनि अनुरोध गर्दै आफ्नो।
यति अभिवादन गरेँ। मेरो संशोधन चाहिँ अलिक प्राविधिक छ, तर म त्यो प्लेन संशोधनभन्दा पनि अलिकति कन्टेक्स्ट र यसको प्रिन्सिपलका कुरा पनि यो समितिमा चाहिँ राख्न चाहेँ। हामी सबैलाई थाहा भएको कुरा हो, हाम्रो देशमा चाहिँ अहिलेसम्म एउटा रोबस्ट इन्टेलिजेन्स ग्यादरिङ इन्स्टिट्युसन चाहिँ बनिसकेको छैन। संस्था चाहिँ छ, तर त्यसले चाहिँ काम फितलो गरेको छ। त्यो कुरा चाहिँ हाम्रा पूर्ववर्ती मान्य सदस्यहरूले पनि यसलाई चाहिँ स्वीकार गरिसक्नु भएको छ। राष्ट्रलाई चाहिँ बलियो बनाउनको लागि, राज्य व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि चाहिँ र हामीले गर्न खोजेको जुन आर्थिक वृद्धि लगायत देशमा चाहिँ समुन्नति हासिल गर्नको लागि चाहिँ इन्टेलिजेन्स ग्यादरिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र इन्टेलिजेन्स ग्यादरिङ मात्रै नभर्नु, इन्टेलिजेन्स हुन्छ एउटा एस्पेक्ट, त्यसको चाहिँ फेरि अर्को एस्पेक्ट हुन्छ काउन्टर इन्टेलिजेन्स। जस्तो मान्य सदस्यले अघि भन्नुभयो, यो चाहिँ डोमेस्टिक मात्रै यसको चाहिँ अहिले चाहिँ हामीले परिकल्पना गरिएको छ, तर हामी त्यहाँभन्दा चाहिँ माथि जानुपर्छ होइन। इन्टेलिजेन्स ग्यादरिङ भनेको चाहिँ कतिपय ओभर्ट हुन्छन् देखि नै गरेर कतिपय कोभर्ट हुन्छन्, ती सबैलाई चाहिँ हामीले चाहिँ समेटेर चाहिँ अहिले जुन यो अब यसमा सबै कुराहरू परिकल्पना भएको छैन यो विधेयकमा, तर जाने चाहिँ हामी त्यही नै हो। र पछिल्लो घटनाक्रमले चाहिँ के देखायो त भन्दाखेरि चाहिँ यस्ता खालको इन्टेलिजेन्स ग्यादरिङ र यस्ता खालको इन्स्टिट्युसन्सहरू चाहिँ प्राइम मिनिस्टरले डाइरेक्टली ओभरसी गर्ने गरेर चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले अघिल्लो वर्षको त्यो घटना 23 र 24 गतिको उसबाट चाहिँ र त्यसभन्दा पहिला पनि त्यो देखिया छ। त्यो घटनाबाट चाहिँ हामीले सिकेको चाहिँ इम्पोर्टेन्ट लेसन लर्निङ हो। र प्राइम मिनिस्टरले चाहिँ र प्राइम मिनिस्टरको अफिसले चाहिँ ओरिजिनल, फिल्टर्ड, अनफिल्टर्ड र डिस्टिल्ड इन्टेलिजेन्स चाहिँ पाउनुपर्छ, डाइरेक्ट एक्सेस हुनुपर्छ र त्यसको आधारमा चाहिँ उहाँले चाहिँ के गर्ने, के नगर्ने, कसरी एक्ट गर्ने, डोमेस्टिकली आफ्नो बोर्डरभित्र, बोर्डर बाहिर, त्यो चाहिँ डिसिजन चाहिँ प्राइम मिनिस्टरले आफैले र आफ्ना मातहतका अब मन्त्रालयको जसो गृह मन्त्रालयको कुरा आयो र अरू एजेन्सीहरू पनि छन्, त्योमा चाहिँ उहाँले गर्ने, त्यो हामीले चाहिँ त्यो गर्न सक्ने मेकानिजम चाहिँ हामीले चाहिँ प्राइम मिनिस्टरलाई, प्राइम मिनिस्टर अफिसलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र मैले जुन संशोधन हालेको जुन नम्बर अफ डेजसँग जोडिएको छ त्यो प्राविधिक विषय हो, त्यो तपाईँहरूले चाहिँ ग्रहण गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यसमा छैन। तर म मेनली चाहिँ प्रिन्सिपल उसमा चाहिँ हामी इन्टेलिजेन्स ग्यादरिङमा चाहिँ हाम्रो यहाँ सुरक्षा निकायमा सर्भ गर्नुभएको आदरणीय मान्य सदस्यहरू पनि हुन्छ, उहाँहरूसँग पनि हामीले धेरै पटक छलफल गर्दाखेरि चाहिँ हाम्रो राज्यको चाहिँ इन्टेलिजेन्स ग्यादरिङ मेकानिजम र रिसोर्सेस पनि अहिले पनि यो राबीका जति पनि यो अफिसर्सहरू चाहिँ अरू निकायसँग चाहिँ पछि लाएर जानुपर्ने, उहाँहरूलाई चाहिँ रिसोर्सेस पनि पर्याप्त नदिने यस्तो खालको पनि अनुभव हामीसँग छ। त्यही भएर यो इन्स्टिट्युसनलाई चाहिँ रिसोर्सेसको चाहिँ कमी गराउनु हुँदैन र यसमा चाहिँ मेरिट चाहियो। यहाँ चाहिँ आसेपासेलाई चाहिँ भर्ना गर्ने होइन, चिनेको मान्छेलाई भर्ना गर्ने, प्रोफेसनल र हाई मेरिट र इन्टिग्रिटी। इन्टेलिजेन्स ग्यादरिङमा इन्टिग्रिटी भनेको चाहिँ एकदमै महत्त्वपूर्ण एस्पेक्ट हुन्छ। हाइएस्ट इन्टिग्रिटी र हाइएस्ट प्रोफेसनल कन्डक्ट भएको मान्छेहरूलाई चाहिँ यसमा राख्ने, मेन्टेन गर्ने, नयाँ भर्ना गर्ने र रिसोर्स चाहिँ हामीले चाहिँ यथेष्ट दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ चाहिँ।
विशेष गरिकन यो ऐन आउँदाखेरि होइन, यो ऐन आउँदाखेरि चाहिँ नि कम्तीमा पनि चाहिँ नि यो विधायकी अब के भन्छ यो पूर्व विधायकी चाहिँ नि अध्ययन भएको हुनुपर्छ भन्ने हामीले चाहिँ ऐन समेत बनाएका छौँ त्यस सम्बन्धी।
यसले हिजो कति चाहिँ हामीलाई फाइदा गर्यो, कति हामीलाई बेफाइदा गर्यो, के चुनौती आयो, त्यस कारणले यो ऐन चाहिँ हामीले ल्याउनु परेको हो भन्ने चाहिँ तथ्य हैन नभइकन, त्यो लिखित रूपमा चाहिँ नभइकन त्यो त्यत्तिकै चाहिँ आउनु त्यति राम्रो होइन भन्ने मेरो सुरुको कुरा छ। यो राष्ट्रिय अनुसन्धान विभागको मुख्य कार्य आन्तरिक सुरक्षाको कुरा र चाहिँ नि यो सूचना सङ्कलन, विश्लेषण र सुरक्षा निकायलाई चाहिँ सहयोग गर्ने हो। र यो चाहिँ गृह मन्त्रालयको चाहिँ संवैधानिक रूपबाट समेत यो गृह मन्त्रालयको चाहिँ जिम्मेवारी भएको हुनाले अब एउटै पार्टीको चाहिँ मन्त्री हुँदा त झन् राम्रो भइहाल्यो, यो फरक पार्टीको चाहिँ गृहमन्त्री हुँदा पनि स्वाभाविक रूपमा गृहमन्त्री त प्रधानमन्त्रीको मातहतको हुन्छ नि, त्यो संविधान के अरे संसदीय व्यवस्थामा त्यो त कुनै चाहिँ अलग शक्तिको समाजहरू र त्यसपछि सञ्चारकर्मीहरू लगायतको चाहिँ जुन एउटा एकदम संवेदनशील क्षेत्रहरू छ त्यो क्षेत्र समेत चाहिँ यसबाट कन्ट्रोल गर्नु हुने खालको चाहिँ स्थिति देखा पर्छ। त्यस कारणले हिजो पनि हामीले चाहिँ प्रधानमन्त्रीको मातहतमा राख्ने कुरा गल्ती भनेका थियौँ र आज पनि त्यो बेठिक हुन्छ भन्ने कुरा हामीले भनिराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि यो अर्को कुरा चाहिँ यो प्रधानमन्त्री कार्यालय चाहिँ अनावश्यक प्रशासनिक झन्झट आइला।
यसमा धेरै कमजोर छ। यसमा हामीले यता र उता भन्ने भन्दा यसको क्षमता कसरी बढाउने, हाम्रो अनुसन्धानको क्षमता कसरी वृद्धि गर्ने भन्ने कुरा आजको मेजर विषय हो भन्ने लाग्छ। यस्तो खालको क्षमताले त हामी त तरलाउन सकिन्छ जस्तो लाग्छ। देशमा योभन्दा धेरै अप्ठ्यारा खालका परिस्थिति आउँदा पनि पूर्व तयारी गर्ने खालको स्थिति त सूचनाको अभावमा त सक्दैन नि राज्यले। त्यसैले यो धेरै कमजोर छ, यसको क्षमता वृद्धि गर्ने, राज्यले कहीँनिर पनि यो संस्थामाथि इन्ट्रेस्ट राखेर काम गर्न पर्यो। हाम्रो कानुन छ, हाम्रो संविधान छ, यस्ता क्षेत्रहरूका आफ्ना अधिकारका कुरा छन्, नागरिक स्वतन्त्रताको कुरा छ, यी सबै भन्ने लाग्छ। लोकतान्त्रिक राज्यमा कुनै पनि सुरक्षा निकाय आफ्नो अधिकारहरू संविधानले जे भनेको छ संविधानले तोकिए अनुसारै हुन्छ। अब कार्यकारीले यस्तो ठाउँमा अलिकति इन्ट्रेस्ट राख्ने कुरा पनि गलतै हुन्छ। तसर्थ यिनलाई शक्तिशाली कसरी बनाउन सकिन्छ, कसरी बेसी अधिकार सम्पन्न बनाएर स्वतन्त्र ढङ्गले काम गर्न दिन सकिन्छ भन्ने कुरा पनि सोच्न पर्यो। फेरि अधिकार पायौँ भनेर बेसी अधिकार पाउँदैमा फेरि स्वच्छन्द हुने खालको कुरा, बेसी स्वतन्त्र हुने कुरा, नियन्त्रण बाहिर हुने कुरा हुनु भएन। त्यसैले नियन्त्रण गर्ने नाममा एकदमै कुण्ठितै गर्ने कुरा, स्वतन्त्र छोडिदिने नाममा नियन्त्रणभन्दा बाहिर गर्ने, यी दुवै कुरा बेठिक कुरा हुन्। यसका सन्तुलन मिलाएर जानुपर्छ। सिद्धान्त त साथीहरूले भनिसक्नु भएको छ, हामी त एउटा अभ्यासमा फेरि सामेल भइसकेका हुँदा नैतिक रूपमा म त्यो कुरा गर्ने ठाउँमा त छैन होइन, तर सिद्धान्त त उहाँहरूको कुरासित म सहमत छु।
कसरी चाहिँ परिमार्जित गरेर यसलाई कसरी बलियो बनाउने र यसलाई राष्ट्रिय सुरक्षा, आन्तरिक र बाह्य सुरक्षासँग जोड्ने भन्ने कुरा चाहिँ यसको प्रधान कुरा हो भन्ने मलाई लाग्छ। यसलाई गृह मन्त्रालयमा राखौँ वा प्रधानमन्त्री कार्यालयमा राखौँ, यो चाहिँ कता राख्ने के राख्ने भन्ने चाहिँ मैले भने जताबाट तर्क गरेर हेरे पनि तर्कले दुईटैलाई उस्तै सम्भाव्य देखाउँछ। अब हामीले विगतको पुरै घटनाहरू दिन सकिन्छ, तर लेटेस्ट घटना अहिले यहाँ पनि उदाहरणमा आएको घटना चैत्र 15को, म 82 साल चैत्र 15को कुरा गर्छु अथवा 83 साल भाद्र 23-24को कुरा गर्छौँ अथवा यो सुनसरी सिराको कुरा गर्छौँ। हामी पहिला घटना पछि सूचनामा छौँ। जहिले पनि कहिले पनि हामी पहिले सूचनामा अनि त्यसपछि त्यसको विरुद्धमा हाम्रो क्रियाकलापहरू हुने परिस्थितिमा कहिले पुग्न सकेनौँ। यो सबभन्दा दुःखको कुरा छ। जहिले पनि घटनापछि अनि सूचना सङ्कलनमा पुगेका छौँ र हाम्रो सूचनाको आधार फेरि अहिलेसम्म टेक्नोलोजीमा जोडिएको पनि छैन। अहिलेसम्म आजका दिनसम्म पनि हामी हिजोको दिनमा पञ्चायतकालमा राजाले जसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा एउटा भित्रभित्र घुसाएर राष्ट्रिय अनुसन्धानमा तलब खुवाएर जसरी सूचना सङ्कलन गर्नु पऱ्यो, झन्डै झन्डै त्योभन्दा अलिकति माथितिर मात्रै उठेका छौँ, त्योभन्दा माथि उठेका छैनौँ। त्यसैले यो निकायलाई र यो निकायमा काम गर्नेलाई दोष होइन। अब राज्यले जुन ठाउँमा लगे पनि, प्रधानमन्त्री कार्यालयमा राखे पनि, गृह मन्त्रालयमा राखे पनि, यसलाई कहाँ राख्ने भनेर छलफल होइन, यो हाम्रो यो समय गुमाउने होइन, तर यसलाई कसरी अझ सशक्त बनाउने र अब किन राष्ट्रिय आवश्यकता अनुरूप राष्ट्रिय सुरक्षाका चुनौती, बढ्दो सुरक्षा चुनौतीलाई थाम्ने ढङ्गको सूचना सङ्कलन गर्न सक्ने सामर्थ्य शक्तिको रूपमा यसलाई कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ बढी छलफल गर्नु चाहिँ जरुरी छ। सधैँ कहिले यता कहिले उता बनाउने, तर त्यसको साधन स्रोत
त्यसको जनशक्तिको बारेमा हामीले कहिले नसोच्ने हो भने हामीले फेरि कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौँ। सबभन्दा ठुलो चुनौती त्यो हो भन्ने मलाई लाग्छ। त्यसले हामीले अहिले हेर्दाखेरि हामीले सधैँ सबैले बुझेको चाहिँ आइएसआई र सिआइए यिनीहरूको सामर्थ्य र शक्ति र यिनीहरूले कसरी सरकारभन्दा सशक्त रूपमा सरकारलाई निर्देशन गर्ने गरेर कसरी काम गरिरहेको छ त्यो विषयलाई नै अध्ययन गरेर हामीले हाम्रो यो राष्ट्रिय अनुसन्धानलाई पनि विशेष ढङ्गले लैजानुपर्छ भनेर यसलाई चाहिँ अझ सशक्त बनाउने कुरामा बजेटिङ गऱ्यौँ, त्यसपछि साधन स्रोत सम्पन्न गऱ्यौँ, नयाँ किसिमको भर्ना प्रणालीलाई डेभलप गऱ्यौँ भने मात्रै सशक्त हुनसक्छ, होइन भने यो हाम्रो देखाउने दाँत मात्रै हुन्छ भन्ने मलाई लाग्छ। म यति भन्ने। अब मान्यज्यू।
सक्नु भएको छ र यो प्रावधानमा सबै मान्य सदस्यज्यूहरूको एउटै भनाइ छ र हाम्रो देशको
वरिष्ठ जति खुसारा हुन्छ हुन्छ।
वरिष्ठ वकिल राम्रो।
गुप्तचरीय संस्था प्रभावकारी हुनुपर्छ भन्ने हो।
वकिलको त झन् इज्जत
साबिकको व्यवस्था के थियो र अहिलेको व्यवस्था के थियो?
ओहो, अहिले त जमानै हो
कहिले साबिकको व्यवस्था प्रधानमन्त्री कार्यालयको मातहतमा थियो, फेरि गृह मन्त्रालयको मातहतमा आयो र अब फेरि हामी प्रधानमन्त्री कार्यालयको मातहतमा लैजाने गरी यो विधेयकमा संशोधन गरिएको छ।
त्यसपछि।
र अब अहिले यहाँ साथीहरू सबै मान्य सदस्यज्यूहरूले प्रभावकारी नभएको सन्दर्भमा अझै प्रभावकारी हुँदैन कि भन्ने चिन्ता व्यक्त गर्नुभयो र यसमा मेरा केही भनाइहरू छन्। पहिलो कुरा त यो संस्थाबाट हामीले कति आउटपुट लिने भन्दाखेरि पनि यो संस्थाको क्षमता कति छ र यो क्षमता विस्तार गर्नको लागि अब हाम्रा तर्फबाट के कस्ता योगदान हुने, सरकारले कस्तो योगदान पुर्याउने भन्ने कुरा पनि महत्त्वपूर्ण होला। किनभने अहिले जम्माजम्मी 2200को हाराहारीमा यस सदस्यमा चाहिँ कर्मचारीहरू कार्यरत हुनुहुन्छ। त्यति सबै हाम्रो अहिलेको सुरक्षा संयन्त्रलाई सबै इन्फर्मेसन सङ्कलन गर्नको लागि पर्याप्त जनशक्ति हो कि होइन, त्यो पनि महत्त्वपूर्ण कुरा होला। र अर्को यसले गर्ने कुराहरू सुरक्षाका विभिन्न खालका सूचनाहरू सङ्कलन गरेर सम्प्रेषण गर्ने र बुझाउने आफ्नो ठाउँमा छ, बुझाएको होला। र अहिले हामीले धेरै कुरा सुन्यौँ, विगतमा पनि यसले केही काम गरेन र कामै नभएको भनेर सुन्यो। तर यस सन्दर्भमा एउटा सानो भनाइ छ, जस्तो सुन्दैन यदि सुन्नेले भने भन्ने कविता मान्यज्यूहरूलाई याद होला। यो संयन्त्रले सूचना दियो कि दिएन भन्ने दिएर पनि कार्यान्वयन गर्ने अथवा जिम्मेवार निकायले कार्यान्वयन गरेन कि भन्ने महत्त्वपूर्ण कुरा हो। सूचना दिनेले त दियो होला नि, दिँदै दिएन र पक्कै दियो, तर त्यसलाई सही रूपमा सुनेर विश्लेषण भयो कि भएन, त्यो अर्को महत्त्वपूर्ण पाटो हो। अहिले यहाँनिर जस्तो यो जुन प्रधानमन्त्री कार्यालयको मातहतमा राख्न खोजिएको छ त्यो अत्यन्त सराहनीय र राम्रो कदम हो। किनभने यसै प्रकृतिका हाम्रो देशमा अब नेपाल रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको DMI, department of military intelligence भन्ने एउटा डिपार्टमेन्ट छ, उसले पनि यस्तै खालका सूचनाहरू सङ्कलन गरेको हुन्छ। धेरै राष्ट्रका राज्यभित्रका आन्तरिक र बाह्य सबै खालका सूचनाहरू सङ्कलन गरेको हुन्छ र प्रहरीसँग पनि यस्तै खालको सूचनाहरू छ र सशस्त्र प्रहरी पनिसँग पनि छ। त्यसो भने त्यही भित्र गृह मन्त्रालय मातहतमा हुँदाखेरि रक्षा मन्त्रालय अन्तर्गतको सूचनाहरूलाई चाहिँ त्यसलाई पनि समन्वय एकीकरण गरेर विश्लेषण गर्न सक्ने अवस्था सहज रूपमा सिर्जना हुन नसक्ने हुन्छ। त्यसो भएको हुनाले रक्षा मन्त्रालय पनि प्रधानमन्त्री कार्यालयकै मातहतमा राख्ने र देशका सबै सुरक्षा निकायहरूलाई संयोजन गरेर समन्वयकारी हिसाबमा चाहिँ यो सूचनालाई विश्लेषण गरेर सूचनाका मूलभूत सन्देशहरूलाई कार्यान्वयन गर्नको लागि त्यहाँ औँलाएका कुराहरूलाई कार्यान्वयनमा जानको लागि छिटो कार्यक्रम कार्यान्वयन हुनको लागि पनि संवेदनशील राज्यका सूचनाहरूलाई राज्यको कार्यकारी प्रमुखले पहिल्यै पटक सूचना थाहा पाउनु त्यो अत्यन्त राम्रो कदम हो। र अब यो सूचना सङ्कलन भइसकेपछि, सम्प्रेषण भएर आइसकेपछि यसलाई तत्काल कार्यान्वयन गर्नको लागि र टु वे कम्युनिकेसनको लागि गर्नुपर्ने कार्यहरू त अब हुन्छ नि, टु वे कम्युनिकेसन होला, त्यस पछाडि यो कार्यान्वयन गर्न सजिलो हुन्छ। र यसको अब हामीले अझै यहाँ आगामी दिनहरूमा यसलाई चाहिँ यसको दायरा फराकिलो गर्नुपर्ने जरुरी छ। त्यसैले हामीलाई जति सूचनाहरू चाहिन्थ्यो त्यति सङ्कलन हुन सकेनन् होला। जनशक्ति, स्रोत साधन र टेक्नोलोजीको पनि उहाँहरूलाई त्यतिकै हामीले दिनुपर्थ्यो होला। छनौट प्रक्रियामा केही कमी कमजोरी भयो होला विगतमा। त्यसो हुनाले त्यो विगतमा यस्तो भएको थियो भन्नेलाई नजिर बनाउनु भन्दा नि अब हामीले सही काम सुरुवात गरेका छौँ। अब त्यसलाई चाहिँ सही रूपमा यसले सही सूचना सम्प्रेषण गर्न सक्ने गरी चाहिँ यो निकायलाई सक्षम गराउन हाम्रो दायित्व भएको हुनाले म यसको समर्थन गर्दछु। यो जे प्रस्ताव गरिएको छ यो ठिक छ भन्ने मेरो धारणा व्यक्त गर्दछु। धन्यवाद।
यसको नामै इन्टेलिजेन्स डिपार्टमेन्ट। र एउटा सत्य चाहिँ हामीले के स्वीकार्नुपर्छ भने ग्लोबल आइक्यू इन्डेक्समा इन्टेलिजेन्सको लेभल हेर्ने हो भने हरेक वर्ष हुन्छ, ग्लोबल इन्डेक्स निस्किन्छ। नेपालीको इन्डेक्स भनेको एभरेज बिलो हो कि साउथ कोरिया नम्बर 1 मा हुन्छ आइक्यूमा, आइक्यू इन्डेक्समा अहिलेमा नेपाल 64मा होला, सोमालिया 137मा होला। सो हामी बाई बर्थ, बाई सोसाइटीको हाम्रो जो ब्रटअप छ, हामी आइक्यूमै होल सोसाइटी नै पछाडि छ। सो त्यस कारणले हामी त्यति यो इन्टेलिजेन्स डिपार्टमेन्ट, त्यो इन्टेलिजेन्स बल किन भएन भन्ने सवालमा म तपाईँले केही कुरा राख्दाखेरि त्यो सम्बन्धित अधिकारीहरू दुःख नमान्नु होला। अघि नै माननीय अर्जुन नरसिंह केसीजीले जे कुरा भन्नुभयो, उहाँले कन्फेस गर्नुभयो, त्यो ठुलो कुरा हो। यो संस्था भनेको विगतमा दलहरूका भर्ती केन्द्र हो। त्यस कारणले म सभापतिज्यू मेरो स्ट्रङली के हो भने चाहे म प्रधानमन्त्री कार्यालयमा लैजानुहोस् चाहे गृहमा राख्नुहोस्, यो चिज पहिला डिसमेन्टल गर्यो। यो संस्थाले नयाँ ढङ्गले सोच्ने हो भने यसले अर्थ काम राख्छ, सबलाई थाहा छ यो, हैन? म पनि कुनै बेला नेभी सङ्घमा थिएँ, नेभी सङ्घको भर्ती केन्द्र कुनै बेला बनाइयो, दशकौँ गयो। अहिले त्यही नेभी सङ्घका क्याडरहरू अहिले सबै अफिसर हुनुभयो होला। त्यसपछि त्यो विगत, त्यसपछि अन्य दलहरू आयो होलान्, तिनका विद्यार्थी युनियनका कार्यकर्ता भर्ती केन्द्र गरियो। अनि हामी के भन्छौँ भने यो इन्टेलिजेन्स डिपार्टमेन्ट किन काम गरेन? अब यो नहोस्। अब यो नहुनाले के हो त, त्यसको डिएनए त बिग्रिसक्यो नि त। इन्फेक्टेड डिएनए लिएर आज त्यसलाई प्रधानमन्त्री कार्यालयमा लैजानुहोस् कि गृहमा, त्यो इन्फेक्टेड डिएनए छ, त्यो बदल्नेवाला छैन। सो मलाई के लाग्छ भने यदि इन्टेलिजेन्स डिपार्टमेन्टलाई साँच्चीकै बलियो बनाउने हो भने यो अहिले एज it is infected छोडिदिउँ, नयाँ फर्म गरौँ भने प्रधानमन्त्री कार्यालयमा प्योर आइक्यू, मेरिटोक्रेसी र यसको लागि फेरि राज्यले एउटा चिज गर्नुपर्छ, त्यो स्वीकारौँ सबैले। क्यापासिटीको हिसाबले अहिलेको आधुनिक टेक्नोलोजी, उसको ट्रेनिङ, सम्पूर्ण कुरा, उसको लिगल डिमार्केसनहरू, सेक्युरिटी सेक्टरभित्रको आफ्नो उसको कोअर्डिनेसन मेकानिजमहरू छुट्याएर छुट्टै निकाय प्रधानमन्त्री कार्यालयमा गऱ्यो भने हामीले सोचेको खोजेको आउटकम आउला, परिणाम आउला। यो संस्था इन्फेक्टेड डिएनए हो, यो सुध्रेवाला छैन। मैले भने सुरुदेखि म आफै छु नेभी सङ्घ, मैले पनि कुनै बेला दसौँवटा नेभी सङ्घका विद्यार्थीहरूलाई ल मन्त्रीका गृहमन्त्रीका ल भर्ना गऱ्यौँ, एक तोकको आदेशमा भर्ना भएको छ। अनि त्यो संस्थाले काम गर्छ आजको दिनमा। सो यसलाई फेरि बनाउँछु भनेर कृपया प्रधानमन्त्री, म सभापति मार्फत भन्छु, नयाँ इन्टेलिजेन्स डिपार्टमेन्ट प्रधानमन्त्री कार्यालयमा होस्, यसलाई गृहमा राखौँ र पुरै इक्विप बनाऊ। इक्विपमेन्टको सवाल हो, म युनाइटेड नेसन्सको पोलिटिकल अफेयर्समा दसौँ वर्ष काम गरेको मान्छे, काउन्टर टेरोरिजम डिपार्टमेन्ट युएनको काम गर्दाखेरि मलाई थाहा छ कति कमजोरी कमजोरी हुन्छन्, कति क्यापासिटी चाहिन्छ, कति टेक्नोलोजी चाहिन्छ। त्यस कारणले राज्यले त दिएन गरेन यो संस्थालाई, होइन, यो बिगार्ने पार्टीहरू नै हो। म त्यहाँ काम गर्ने मान्छेलाई होइन किन बिग्रियो भन्दैन कि बिगारेको। अहिले पनि गएको इलेक्सनमा तपाईँले कसैले पनि यसले भने फलानाको लोकेसन दिए त ऊ लोकेसन रिपोर्ट गरिदिन्छ आफ्नो आफ्नो नजिकको पार्टीहरूलाई। यस्तो खाले इन्टेलिजेन्स। त्यस कारणले मैले भन्छु यो डिएनए नै इन्फेक्टेड छ। त्यस कारणले प्रधानमन्त्रीकोमा सार्नुहोस् या गृहमा राख्नुहोस्, यसलाई नयाँ ढङ्गले डिसमेन्टल गरौँ र नयाँ ढङ्गले स्ट्रेन्थिङ गरौँ, बनाऊँ भन्ने मेरो सुझाव छ सभापतिजी। यति भन्दै मेरो।
यो निरङ्कुश हुने नहुने संस्था होइन, यो सूचना प्राप्त गर्ने संस्था हो। हाम्रो देश प्रधानमन्त्रीय प्रणाली भएको देश हो, त्यसैले प्रधानमन्त्रीलाई सूचना प्राप्त हुनु स्वाभाविक र आवश्यक पनि हुन्छ। यो निर्विवाद तथ्य। एउटा कुरा पनि पुनः छलफल गर्नु नपर्ने गरी मेरो विचार राख्न चाहन्छु। विश्वका मोडेलहरू बताउनुभयो मान्यज्यूहरूले, अनि कतिपयले के भन्नुभयो भने प्रधानमन्त्रीका माताहत रहे पनि, गृहमन्त्रीका माताहत रहे पनि बिरालाको काम मुसा मार्ने होस्, चाहे खाटमा बसोस् चाहे घाटमा बसोस् भन्ने जस्ता कुराहरू आए। कुरा त्यसो होइन। संसारमा कुन कुन संस्था को कोसँग छन् भन्ने कुरा त्यो संस्थाहरू र त्यो सरकारको रूपले निर्धारण गर्छ। हामीले के बुझ्नुपर्छ भने प्रति जासुसी संस्था अथवा काउन्टर इन्टेलिजेन्स एजेन्सी रहेका मुलुकहरूमा काउन्टर इन्टेलिजेन्स एजेन्सीहरू राष्ट्र प्रमुख अर्थात् कार्यकारी प्रमुखको अधीनमा रहन्छन् र त्यो अवस्थामा चाहिँ इन्टरनल अर्थात् देशभित्रको सुरक्षाको सन्दर्भका जासुस संस्थाहरू चाहिँ त्यो देशको गृह मन्त्रालय अन्तर्गत रहन्छन्। त्यो व्यवस्था अमेरिकामा भन्नुहोस्, बेलायतमा भन्नुहोस् या भारतमा भन्नुहोस्, त्यही छ। यो हामी दुविधा हुनुपर्ने छैन है। जहाँ तपाईको राष्ट्रलाई हेर्ने इन्टेलिजेन्स ब्युरो छ र विभिन्न राष्ट्रभित्रका अन्तर्राष्ट्रिय जासुस संस्थाहरूलाई पनि हेर्नुपर्ने हुन्छ। यहाँ त कतिपय सेक्युरिटीको कुरा के हुन्छ भने
कति गर्ने र सङ्घले के केमा गर्ने, किन साझा अधिकार छ। एभ्रिथिङ टुरिज्ममा लगेर जोड्न मिल्ने अवस्था पनि छ र सँगसँगै नयाँ कुराहरू, वेलनेसका कुराहरू लगायतका पछिल्ला दिनमा प्रवेश गरेका विषयहरू पनि छन्। त्यसले गर्दा विभिन्न स्टेक होल्डरसँग छलफल 5 वर्षदेखि, करिब 5-6 वर्षदेखि धेरै टिमहरू चेन्ज भइसक्यो यसको ड्राफ्टिङमा संलग्न भएको। विशेष गरेर र यसका चाहिँ कस्तो रहेछ भन्दा टुरिज्म ऐन जुन एक्ट छ, यो एक्टले सबै विधाको सबै चिजलाई समेट्न नसक्ने, किनभने यसका विभिन्न होटलको छुट्टै नियमावली, क्यासिनोको छुट्टै नियमावली, साहसिकको छुट्टै नियमावली लगायत विभिन्न वातावरण सम्बन्धी, खोज उद्धार सम्बन्धी गर्दा सबै विषयमा नियमावलीको आवश्यकता हुन्छ। एउटै यो ऐनमा सबै क्षेत्रका सबै।